र तिमीहरूको धम्कीले म डराउँछु? म डराउनेवाला छैन। यस्तै हो मेरो लाइफ, बिन्दास छोरासँग चिलमा।
सो यस फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज म पनि सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि आजको चाहिँ भ्लग के हो भने तपाईँले टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला। मैले मेरो अनुहार देखेछ,
अनि यस्तो गर न, यतिसम्म
अनुहार मात्र देखोस् क्या, अरू देख्नु पर्दैन।
ए ल ल राख न।
अनि के हो भने चाहिँ तपाईँलाई थाहा रहेछ भ्लग। अनि सबैलाई अगाडि नै सुरुवातमा ह्याप्पी होली। आज चाहिँ होली गाइस, पहिला बच्चा जस्तो चाहिँ नहुँदो रहेछ कि होलीहरू, जे जस्तो भए पनि होली खेल्न मन लाग्ने त्यस्तो टाइपको चाहिँ नहुँदो रहेछ पहिला पहिला जस्तो गरेर।
यिनीहरूले बच्चामै रमाइलो क्या।
अनि साँच्चै भन्दाखेरि अहिले हामीलाई दसैँ तिहार आयो भने पनि त्यस्तो रमाइलो लाग्दैन गाइस। पहिला त दसैँ तिहार आयो है भनेपछि त ओहो एक महिना अगाडिदेखिबाट हुन्थ्यो कि हामीलाई रमाइलो। होली आयो भने पनि 10 दिन 15 दिन अगाडिदेखिबाट ए आ भोलि त होली यस्तो गर्ने, ए अब यति दिनमा होली यस्तो गर्ने भन्ने हुन्थ्यो नि त। तर अहिले त्यो वाला फिल आउँदैन कि हामीलाई, किनकि अब ठुलो पनि भइयो, अब बच्चाले खेल्ने बेलामा आमाले के खेल्नु भनेर पनि होला सायद नआएको। अनि हामी चाहिँ मार्केट जानु लागेको गाइज, रासनहरू लिनु थियो हाम्रो चाहिँ। अनि बाबाले चाहिँ पैसा हालिदिनु भएको थियो, अनि रासनहरू लिनु जानु लागेको। अब मार्केटमा गएर रासन ल्याउनु पर्ने हुन्छ। अनि बाबुलाई चाहिँ, बाबुको त फर्स्ट होली हो नि त गाइज। अनि बाबुलाई चाहिँ अब अहिले यो उभिन जाने तपाईँहरूले प्रायः हेर्नुभयो होला नेपालको झन्डा यो त्यो। मैले चाहिँ एउटा पिचकारी किनिदिन मन लागेको छ। तपाईँहरूलाई मैले गेटअप त देखाइहाल्छु मेरो छोराको, मैले कस्तो गराइदिन्छु बाबुलाई भनेर चाहिँ होलीमा। अनि भिडियो क्लिपहरू पनि हाल्नै छु, टिकटकतिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म र बुनु जाँदैछु। हेलो भन्नु बुनु, के हेर्न आयो तिम्रो अगाडि अगाडि।
हेलो।
अनि त्यही नै हो, फेरि पनि सबैलाई ह्याप्पी होली।
घाम टल्किनु अँध्यारो आयो, घाम टल्किनु।
होस्, घाम टल्केर चाहिँ अँध्यारो माइन्ड नगर्नु होला। अनि सबैलाई चाहिँ ह्याप्पी होली एडभान्स भन्न आउँछ गाइज, त्यही पनि ह्याप्पी होली गाइज सबैलाई। आज चाहिँ होली सबैजनाले आफ्नो घरमा बसेर होली खेल्नु होला, किनकि चुनावको माहौल छ। अब ड्रिङ्कहरू गर्न भन्ने चाहिँ त अब ड्रिङ्कहरू चाहिँ गर्न हेर्नु त्यो बच्चाहरू ह्याप्पी होली अरे।
बन्दुकको गोली लाग्यो है हामीलाई, खतरा दिएको बन्दुकको गोली।
गाइज हेर्नु न बच्चाहरू त्यसरी होली खेल्ने। हामी पनि यस्तै थियौँ कि गोला भर्ने, रङको बेलुनमा भर्ने, ए खेल्ने त्यस्तो त्यस्तो गर्थ्यौँ। अहिले चाहिँ हामीलाई त्यस्तो वाला फिल आउँदैन गाइस, त्यही भएर हामी खेल्दैनौँ। अनि सबैले आफ्नो घरमा बसेर होली खेल्नु होला रक्षा सुरक्षाको साथ। पोहोर चाहिँ एकदमै रमाइलो भएको थियो होलीमा, किनकि पोहोर हामी पोखरै थियौँ। तपाईँहरूले दाइहरूको भ्लगमा पनि देख्नुभयो होला, एकदम रमाइलो भएको थियो। अनि मेरो पनि सबैले घर घरमा होली खेलेर बसेको पछि खेल्यो बिहान बिहान। त्यही नै अब ड्रिङ्कहरू चाहिँ गर्न पाइँदैन, त्यही पनि अब आफ्नै पसल छ भने पनि तपाईँहरूले ड्रिङ्क नगरिकन होली खेल्दैन होला, किनकि चुनावको माहौल छ, जे पनि हुनसक्छ नि त। त्यही भएर चाहिँ ए यहाँ चाहिँ के बार हो र आज, के बार हो र? सोमबार।
सोमबार होला आज।
पूजा मन्दिर आउनु खुल्ला रहेछ कि। अनि सबैजनाले आफ्नो आफ्नो घरमा होली खेलेर रमाइलो गर्नु होला आफ्नो फ्यामिलीसँग, बाहिर भन्दा नि चुनावी माहौल छ, जे पनि हुनसक्छ। अब यो ड्रिङ्क नगर्ने भए त झगडा पर्दैन, त्यही पनि तपाईँहरूको आफ्नै पसल छ भने पनि प्लिज ड्रिङ्क नगरिकन चाहिँ होली एकदम साधारण मान्छे सभ्यताको तालले खेल्नु होला, मैले चाहिँ त्यही भन्न चाहन्छु। अब गीत गाउँछ I love you सेन्तरा भन्छ, त्यही नै हो गाइस। अब चाहिँ म त्यता मार्केटतिर जान्छु अनि भेट्छु है त गाइस। कौलाहरू म चाहिँ घर पनि आइसकेँ, अनि मैले चाहिँ सामान पनि लिएर आएँ, किनकि अघि चाहिँ म अहिले नभेटेर मैले के भन्नु थियो अरे चामलहरू उयो गरेको थिइनँ नि त, आफै बोक्नु पऱ्यो कि, अनि त्यही भएर मैले भ्लग गराइनँ। अनि यहाँ चामल ल्याएँ रासनमा चाहिँ। यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ। बुढा हेलो। बुढा तिम्रो अनुहार यत्रो देखाएको के,
हो र के हुन्छ देखा देखा।
हेलो भन न।
Hello hello.
I love you,
I love you too.
happy Holi बुढा। अनि मैले रासन ल्याएको के, मैले त होइन बाबाले पैसा हालिदिनु भएको थियो। आलु ल्याएँ 3 केजी, अन्त कस्तो सस्तो क्या आलु पनि।
आकृति।
हजुर गाइज, अनि आलु ल्याएँ,
आउनु त्यहीँ भेट हुँला ल।
देखेन।
त्यही समातेर
अनि
स्टिकले समातेर बना न।
तेल ल्याएँ, अल्छी लाग्छ क्या, अनि 2 पोका तेल ल्याएँ। हेर बुढाई, मैले आज यत्रो यो 25 किलोको चामल छ नि बोकेर ल्याएको,
राम्रो राम्रो
अटो नै पाएन। अनि दाल ल्याएँ, 1 केजी हो, रातो कालो 1 केजी, प्याज र खोर्सानी छ यहाँ चाहिँ, अनि काउली यति हो ल्याएको भनेको, किनकि अरू सामान त मैले हिजै ल्याएको थिएँ नि त, अनि त्यही भएर यति चाहिँ ल्याएँ।
लङ टाइम।
बाबुलाई पिचकारी ल्याएको छु गाइज। अब चाहिँ बाबुलाई लुगा लगाइदिनु पर्ने हुन्छ। के आमा कत्रो हल्ला गर्नुभयो र। अनि अब चाहिँ बाबुलाई लुगाहरू लगाइदिएर दाउरा सुरुवाल लगाइदिन्छु भनेर सोचेको, लगाइदिएर अनि त्यसपछि भ्लग गराउँछु अनि होली खेलाउँछु बाबुलाई चाहिँ। अब हाम्रो त होली यस्तै भयो। सर उहाँ हुनुहुन्छ, म यहाँ छु। हेर्नु सरको अनुहार मात्र देख्दिनँ, मेरो अनुहारमा हेर्नु भनेर कि सर यहाँ हुनुहुन्छ, म यहाँ छु। हाम्रो होली यस्तै भयो योपालि चाहिँ। त्यही नै हो गाइज। ल अब चाहिँ मेरो बुढाले त मलाई ह्याप्पी होली पनि भन्दैन, तपाईँहरूको बुढाले भन्छन्? मेरो बुढाले त भन्दैन।
भनिसक्यो सुन्ने हो।
बिहान 6 बजे फोन, 6-7 बजीतिर फोन गर्ने बेला भन्यो एकचोटि मलाई, के म यहाँ भ्लग गराइरहेको एकचोटि पनि भन्यो तिमीले मलाई। हेर्नु न यहाँ चाहिँ मेरो बुढा।
मेरो भइथ्यो नि घरमा मेरा
अनि बिहानै 6 बजे फोन गरेर ह्याप्पी होली।
म खानासाना खान्छु अनि फोन गर्छु ल। हस्।
यिनको लप परेको जस्तो लाग्छ कि मसँग कहिले बोल्न मान्दैनन् गाइस जिन्दगीमा। मैले एकचोटि
बत्तबलिस फोन राख बहिनी ल।
अहिले हाम्रो झगडा परेको थियो त नि, किन गरेको त नि?
ल राख्दै अहिले फोन गर्छु।
राख बाई। मैले चाहिँ दाल पनि बसाएँ। अब यो आम कति हल्ला गर्दो रहेछ है। आइसा चाहिँ हेर्नु रेडी भएर ल आइसा कसको मेहेन्दीमा जान्ला?
हेलो
ओ हप्सी हेलो भन्नु हेर्नु त तन्नै ओछ्यान।
आफ्नै बिमा
होइन मेरो छोरा चाहिँ त्यहाँ सफा गर्छ त्यसरी, बिचरा मेरो छोराले सफा गरिरहेको हुन्छ, यिनीहरूले कसरी नगरे नि।
सफा गर्दै
त्यही नै हो, आइसाले चाहिँ गर्छ। अब यो कोठा आइसाकै काम हो। मैले चाहिँ अब खानासाना बनाउनु पर्ने हुन्छ, लुगाहरू पट्याउनु पर्ने हुन्छ गाइज। अनि त्यसपछि बाबुलाई पनि हामीले रेडी पार्नु पर्ने हुन्छ। यसको चाबी आनु त्यहाँ तल खसाले त बाबुले
आज त मैले सफा गर्दैन है, मेरो हातमा मेहेन्दी लगाइसक्यो।
दिन्थ्यो त्यहाँ मुनि खसा के आइज न साबन न मम्मीले मार्नुहुन्छ।
खोइ अब मुनि, अब म मुनि हात हाल्छु अनि साँपले मलाई टोक्यो भने
अँ यहाँ साप ह आइज न अरे भने उ त्यहाँ आइसाको हात छिर्छ होला
ओ त मेरो मम्मीलाई के राक्षस नि भन्नुहुन्छ?
किन?
अनि मेरो मम्मीले तँलाई कसरी मार्नुहुन्छ?
त्यो म्यादीको लौरोले नि, म्यादीको
तैँले किन मम्मीले मार्नुहुन्छ?
यो उता तार्दाखेरि क्यापहरू ए यो के भन्छ अरे यसलाई,
मिदीको लौरोले त मिदीको
यो के भन्छ अरे आइसा,
निर्वाचन प्रहरी भन्ने ल म्यादी होइन,
यो के भन्छ अरे आइसा? यो कार्पेट यता आउँछ नि त, अनि अस्ति दिएन कस्तो भएको थियो।
गले त होइन के कार्पेट भन्ने,
कार्पेट हो यो, यो कार्पेट हो नि त गाइज, रेड कार्पेट।
कार्पेट हो त्यो,
कार्पेट यस्तो भन्छ
महारानीहरू यसरी आउँछ कि यहाँ टुकेहरू।
कार्पेट होइन गलेटा, गलेटा पनि ल मिदीको लौरोले मिदीको
मैले चाहिँ बाबुलाई अब त्यहीँ राख्ने एकछिन होइन, तिमीहरूको नाटक पारे चुप्पा चाप्पी भइरहेछ। दुईजनाले सफा गर्छन्, दुईजनाले चुप्पा चाप्पी गर्छन्। आइसा भाइको पिचकारी खै भने के गाइज, यसले चाहिँ हेर्नु भाइले पिचकारी हुनै नपाइकन पिचकारी चलाइदिएको थिएँ, अहिले कहाँ राखेँ भने थाहा छैन।
यसको पात पनि आउँछ नि त।
यो लगाइदिने हो क्या आइसा?
ल कति यसको
चाहिने भन्छ। त्यो टाउको देखाएन, माथि भित्ता देखाएको, फ्यान देखाएन, फ्यान यसरी घुमाएर।
ए मेरो लक छ छ छ, यो लगाइदिन्छु मैले चाहिँ यो सेट दुइटा।
यो त मेरो लक हो भाइ।
त्यही नै हो, त्यही नै गाइज। अब चाहिँ एकछिनपछि भेटौँला।
टाइट देखेन,
सो
बढी टाइट देखेन भने के
गाइज अनि म चाहिँ बाबुलाई सुताएँ। बाबुलाई चाहिँ हेर्नु अब लुगाहरू लाएर भ्लग गराउने भनेको सुत्ने टाइम यतिखेरै हो कि 9 बजे सुत्यो भने सुत्यो, सुतेन भने सुतेन। 10, 10:30 बजीदेखिबाट मेरो बाबु
टाइट देखेन।
11-12 बजीसम्म, 12-1 बज्छ कहिले त, कहिले त कति कति नै बज्न सक्छ। म त्यो बुढालाई होली लागेको हेर्नु न। पहिला त है हामी पनि पहिला हामीलाई हेर्नु माघे सङ्क्रान्ति गए, दसैँ गए, अब के आउँछ तिहार, तिहार गए अब के आउँछ, अब के आउँछ भनेर माघे सङ्क्रान्ति गएदेखिबाट होली गर्ने बस्ने मान्छे हामी। अहिले हामीलाई पनि त्यस्तो मतलब छैन। अनि आइसा चाहिँ चिरचट्ट परिसे लुगा लाएर देख्न सक्नुहुन्छ। लुगा लाएर चाहिँ आइसा चिरचट्ट परि हे, तपाईँले नोटिस गर्नुभयो होला आइसालाई यति राम्रो देख्दाखेरि। सिधा बस्छ त पछाडि नफर्काऊ त्यत्तिकै हेर्नु दामी देखिन्छ ऊ चाहिँ। फेरि भोलिको लागि होइन गाइज, यत्तिकै हो हामीले चाहिँ। अनि मेरो सेतो कुर्ता सुरुवाल चाहिँ मैले चाहिँ लाउँदिनँ गाइज, फेरि मैले बाबुको मात्र एउटा यादगार पल बनोस् भनेर चाहिँ मैले बाबुलाई मात्र लुगा सुगा लाएर।
ह्याप्पी होली सबैजनालाई, सबैजनाको
जिन्दगीमा रङ्गियाली छाओस् यो होलीको रङ जस्तो।
भेनाजुलाई
भिनाजुलाई मनबाट झन् I love you.
अनि यता पनि बच्चाहरू खेल्दा रहनु। त्यही नै हो।
मैले भिनाजु पनि भन्नु त।
हामीले चाहिँ मैले पोहोर त आइसा उतै मनाएको थिएँ है होली। उहीँ थियो मेरो होली चाहिँ, नितुहरू अनि दाईहरूसँग चाहिँ उहीँ नै थियो। योपालिको होली चाहिँ मेरो यहाँ नै भयो। यहाँ हुँदा नि मनोज चाहिँ साथमा हुन पाएनन्। आइसाले नि योपालि होलीमा त है रमाइलो गर्ने भेनाजु भयो नि भन्ने थिएँ। अब मनोज नभएर कसैलाई होली खेल्न पनि मन लागेन। मनोज भएको भए सजिलो हुन्थ्यो कि होली खेल्नलाई पनि। मनोज पनि भएन नि योपालि होलीमा, त्यो भएर हामीले खेल्दैनौँ। ओ बुनु हल्ला नगर भित्र बसेर। अनि बाबुलाई मात्र लुगा सुगा लाएर चाहिँ हामी गर्छौँ। आइसकेको चाहिँ मैले एक दुईवटा रिल्स खिचिदिन लागेको, अब रिल्स सिल्स खिच्छौँ अनि त्यसपछि म तपाईँहरूसँग भेट्छु है त। अहिलेलाई चाहिँ बाई।
हेर्न सक्नुहुन्छ यिनीहरूको होली, बाबुलाई खेलाउन गरेको होली। बाबु चाहिँ यतातिर, खोइ बाबु गर्नु। यिनीहरूको होली।
अन्त होली खेल्ने, होली खेल्ने मन लाग्यो।
नकल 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 नकल, आमै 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 आउँछ नि। उ ल त्यहाँ तिमी मम्मीहरूले होली खेल्नु ल।
त्यसले ह्याप्पी होली भन्यो, अन्त ह्याप्पी भनेर मुखमा हाल्दै होइन।
अनि भरेर हाल्यो मुखभित्र क्या। ल है अब
रेडी वान सानी। त्यतिकै है, त्यतिकै रियाक्सन है त्यसको हेर्नु है।
भएको पछि अब भित्र लुगा सबै भित्र।
आ बाबु गर्न दिए है पहिला, हेर त ल।
त्यतिकै है। आमारी छोरी
हेर्न, क्यामेरा क्यामेरा त्यो रियाक्सन दिँदैन के।
गर्छ कि त्यो नदेखेर हो क्या, हामीले खिचाइ मात्र नि त, ह्याप्पी होली भनेन नि त, त्यो नबोले क्या त्यो। हेर है सानै बेबी, हेर है। त्यसलाई अब त्यसलाई दिउँ है।
भयो क्या।
ल कि भयो, अब त्यसलाई दिउँ न। बुन त्यसलाई त भाइलाई आइसाले भिडियो बनाइदिन्छ, तर त भिडियो बनाइदिए आइसा। ए होइन, ल ल्याऊ, आऊ न।
म त आउँदिनँ।
त्यो ले बुन त त्यसलाई।
बाबुलाई पऱ्यो भने मैले पिट्छु नि फेरि तिमीहरूलाई।
ल यसो गर्ने, समात समात, यो समात, यो हातले समात।
ल बन्दुक बन्दुक चढायो आमाले ल।
ओइ पाँच यो छोरी फाल्यो।
लम्बाइ भयो छोरी, छोरी नभएन।
म नाना लाउँछु भन न।
हजुर थर्काउँछ त।
ल सो गाइस, ल त्यही हो, अब एकछिनमा भेटौँ है त।
लौ न मोबाइल लिऊ। आऊ गर।
जिन्दगी गाइस कस्तो देखेछ मलाई कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ यो गेटअप किन हानेको भने चाहिँ यो सेम होलीमा लाउने जस्तै छ कि, तपाईँहरूले फेरि पनि यही लागेको छ भन्नु होला। सेम होलीमा लाउनु जस्तो कि यसको बुट्टाहरू हेर्नु है, यो बुट्टाहरू सबै सेम होलीमा लाउने जस्तै भएको भएर चाहिँ मैले लाएको। अनि बहिनीहरू पनि यहाँ रेडी, अनि मेरो छोरा पनि रेडी छ। मैले चाहिँ छोरालाई बाहिर लगेर देखाउँछु। बुनो बाबु बाहिर ले त, बाबुलाई देखाइदिउँ उसको कस्तो देखेँ बुढा।
म चाहिँ एकछिन झर्न लागि एकछिनमा फोन गर्छु ल।
निस्किन लागेको के
कहाँ जान लागेको?
होली खेल्न
ल ल, जाऊ जाऊ।
हो? होइन, मम्मी भाटामा जान लागेको। राम्रो देखेछु
राम्री देखिया, राम्री हिरो नि।
बाबु हेर्ने, बाबु बाबु हेर्ने
कहाँ आउँछ?
बाबा भनिदियो। गाइस हेर्नु, बाबु पनि रेडी भइसक्यो। आप्पो होली भनिदियो न। ये बाबा ह्याप्पी होली भनिदियो। राम्रो देखियो हामीलाई।
ल ल, राम्री देखिया दुईजनालाई ल।
गाइस देख्नु मेरो बुढा बिचरा, मेरो बुढा छैन। म होली खेल्न जान्ला होइन, यत्तिकै मम्मी ठिम जान्ला हो कि होइन। मेरो बुढा लगाइदिएन, अब लगाइदिन्छु।
खै त टिका लगाइदिएको बाबुलाई। ल
अहिले कति मिनटमा पुग्छौ र तिमी?
हेर्न हाँसेको त। ल ल,
पुग्न लाग्यो
यहाँ यता उ गरेर आऊँ कि त्यही भएर
के?
गस्ती हिँडेर आएको क्या।
अनि कतिखेर गर्छौ त नि? सो गाइज, हामी चाहिँ घरबाट निस्किन लागेको। हामी चाहिँ सबैजना आइसा त्यहाँ छ। के हुन्छ त नि, होली त हो नि। बुनु त्यहाँ छ। बाबुलाई हेर्नु कति राम्रो देखेकी छु नक्कली। अनि अहिले तैँले अहिलेसम्म चाहिँ के चलाइराखिस् र ठुलो कुरा गर्छिस्? अनि हामी चाहिँ आन गरेरै निस्किन लागेको। हामी चाहिँ मम्मी ठाउँ जानु लागेको है गाइज, होली सोली केही खेल्न लागेन। मम्मी ठाउँ जानु लागेको। बाबु र म चाहिँ फ्रेन्ड भयो। अब यस्तो अब एक एउटा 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 चिजमा त खल्लो लाग्छ। आज मम्मी बाबासँग पनि होली खेल्न पाइएन, किनकि मम्मीहरूले त हुँदैन नि त। अनि एक त्यो, एक त मनोजसँग पनि खेल्न पाइएन। बुढा तिमीलाई धेरै मिस गरेको छु। यो होलीमा हामी सँगै हुन पाएनौँ। अर्को होलीमा चाहिँ हामी अवश्य सँगै भएर खेल्नेछौँ। योपालि त कस्तो भयो भने गाइज, न भ्यालेन्टाइन डे भयो, न होली भयो, न केही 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 पनि भएन कि, त्यही भएर हो। बुढा तिमीलाई धेरै मिस गरेको छु। I miss you so much. बाबु र मैले नै आजको होलीमा तिमी भएको भए झन् स्पेसल हुन्थ्यो। त्यही गाइज, ल चाहिँ
यिनीहरू लामो छोरालाई लगाएको होली नाच्छ फेरि।
परिचय पाम हिमाल त त्यही ल्याइछ तिमी निको घाम कता हिँडेको।
ओइ ओइ त्यसो नभन्न।
अब अब सर्प आयो भने म त
आऊ
आइरहेको सजिलो हुन्छ अब त, जुत्ता बोक्यो टक्क लगाइ हिँड्ने भयो।
यहाँ मोजा खाइन क्या हो मेरो।
भयो ल गाइज, अब एकछिनमा भेटौँ ल।
अनि त्यही त भनेको, जुत्ता बोक्यो टक्क हेर न।
आहा गाइस, पछि भेट्छु म है त। हेर्नु हाम्रो के भन्छ अरे, के भन्छ अरे यसलाई? ए चागरी बोल सानो हौ होइन।
ओइ आइज भन।
हेर्न सक्नुहुन्छ यतातिरको वरिपरिको वातावरण हेर्नु, हरियाली टक्क लाएर यता बाँसझ्याङ छ, हेर्न सक्नुहुन्छ। बाँसझ्याङबाट हावा आइरहेको छ। अनि यहाँ चाहिँ खोला हेर्न सक्नुहुन्छ, खोला पनि हरियाली छ। दर्शकवृन्द हजुरहरूको सामुमा हामी ल्याइसकेको छौँ खोला। खोलामा हेर्न सक्नुहुन्छ यस्तो दिन हरियाली छ, हरियाली हेर्न सक्नुहुन्छ। आँखालाई स्वच्छ बनाउनु होला हजुरहरूले गाइज। अनि हामीले यहाँ खोलाको बिचमा एउटा भूत देखिसकेका छौँ। भूत दाजु दर्शन हो, भूत दाजु त फर्केर पनि हेर्नु हुँदैन रहेछ। के गर्नु त अब, नहेर्ने भएपछि हामीलाई कृपया नतर्सनु होला, त्यसरी बसेर हाम्रो सातो नलानु होला कृपया हजुरले। हजुर साँच्चीकै भूतै हो कि क्या, हामीलाई डर लागिसक्यो। हजुर यसरी खोलामा एक्लै एक्लै हिँड्नु भएको रहेछ। हजुर यता हेर्दै हेर्नु भएन, हामीलाई डर लाग्छ।
छोडे
बिन्ती यसो नगर्नु होला।
तिमी भूत हो? अनि किन त्यसरी फर्काएको?
आकृति डरले सोधेको थिएँ कि। हेर्न सक्नुहुन्छ नि हामी चाहिँ अब खोलाको डिल डिल हिँड्दैछौँ। ऊ बाबु अनि कता कता लिएर चाहिँ आकृतिले हेर्न सक्नुहुनेछ। अनि फेरि म चाहिँ यतातिर छु, कति पत्र पत्र मात्र गरेको होला भन्न सक्नुहुनेछ हजुरहरूले गाइज। अनि हामी छिटो छिटो बोल्नु परेको छ। हामी आइसकेको छौँ अहिले ताजा ताजा खबरमा गाइज। मैले चाहिँ अहिले कपाल खोलेको छु किनभनेदेखि किन किन थाहा छैन। आकृति अहिले
सो गाइज, हामी चाहिँ यहाँनिर आइसक्यौँ। यता नै होली कार्यक्रम रहेछ।
केही चेन्ज भएको छैन भने, न कलर लगाएको न केही, बोर्डिङ हो,
अनि यहाँ चाहिँ हाम्रो बहिनी पढेको स्कुल, हाम्रो तपाईँहरूको प्यारी आयुषा बोर्डिङ स्कुल चाहिँ हामी प्यारी आयुषा पढेको बोर्डिङ चाहिँ हामी। म चाहिँ यहाँ बच्चामा पढ्थेँ कि मलाई पनि यहाँ त याद छ भन्छ। आयुषा यहाँ पढ्थेँ, हामी अलिक त माथि पढ्थ्यौँ,
केही चेन्ज भएको छैन भने यही बाटो आउँथ्यो, यो बाटो आउँथ्यो,
किनकि हामी कुन यो बाटो आउँथ्यौँ, हामी यहाँ माथि पढ्थ्यौँ।
यो बाटो आउँथ्यो, एक राउन्ड मार्थ्यो हामीलाई। ठ्याक्कै यताबाट लान्थ्यो कि पुनः है, यताबाट लान्थ्यो अनि एक राउन्ड मारेर यताबाट यतातिर आउँथ्यो कि।
यो हो क्या आयुषाहरूको, हेर्नु आयुषा पढ्ने बोर्डिङ चल्छ,
त्यो ठ्याक्कै देख्नु कस्तो राम्रो थियो यार।
आयुषा पढ्ने स्कुल।
त्यो उयोहरू चाहिँ हालेको रहेछ, नत्र केही थिएन त्यहाँ, पुरै खाली थियो।
आयुषाको बचपन यही स्कुलमा गएको। बचपन धेरै धेरै पनि होइन, यहीँ खानेपानी हो यो।
धेरै रे गयो नि यहाँनिर।
आयुषाको खानेपानी हो।
चल्दैन है स्कुल अहिले।
अहिले पनि चल्छ होला, खै यो चाहिँ थाहा भएन मलाई।
तर उसमा बाबाहरूलाई ल्याए जस्तै हो, बाबाहरूलाई ल्याए जस्तै हो।
पहिलेदेखि यस्तै हो यो। हो
मजा आउँछ नि यसरी हिँड्नलाई, मान्छेहरूलाई के उयो लाग्दो।
मेरो पहिलेदेखि होइन, कति बाँदरहरू आउँथ्यो यहाँ पछाडि। उयो त्यो थियो कि मेरो क्लास चाहिँ त्यो ठ्याक्कै त्यो दुइटा झ्याल नि त्यो थियो कि।
यहाँ हो क्या आयुषाको। ए सरी, निर्वाचन प्रहरी न्यादी भन्न आएछ।
कस्तो राम्रो थियो। तैँले हेपेर भने कि राम्ररी भने?
राम्ररी भने नि यिनीहरू कस्तो दामी दामी हेर्नु न, कस्तो बिन्दास लाइफ आनन्दले बस्छ त्यहाँ। फुर्र हावा आउँछ फुर्र होइन।
मलाई कस्तो रमाइलो लाग्थ्यो।
त्यही नै गाइज, आइसाको बोर्डिङ मैले तपाईँहरूलाई देखाइ नै हालेँ।
यस्तो थियो कि बुढो, यस्तो यस्तो थियो कि केही थिएन त्यहाँनिर, खेल्ने कुराहरू केही थिएन होइन, सब लक्क परेको थियो कि।
अनि आइसा चाहिँ यहाँ पढ्थ्यो, अनि हामी चाहिँ यहाँ पारी, यतापट्टि यहाँ पारी पढ्थ्यौँ, किनकि त्यहाँ पारी यहाँ चाहिँ सानो थियो बोर्डिङ, सानो छ नि त, अनि त्यही भएर हो।
अनि हामीलाई खाजा खानालाई बाहिर निकाल्थ्यो, खाजा खानु सबैले खाजा राख्थ्यो है, अनि त्यो सबैलाई एकैचोटि बाहिर निकाल्थ्यो अनि हामीलाई खेलाउँथ्यो, अनि मजाले खाजा खान दिन्थ्यो।
हामी चाहिँ हाम्रो गन्तव्यतिर आइसक्यौँ। एकदमै म रमाइलो भयो। यहीँ बनायो कि मैले फोटोहरू खिच्नलाई, दामी हो नि है।
त्यही हो गाइज, अब हामी चाहिँ यहाँनिर एक दुईवटा रिल्स सिल्स बनाउँछौँ, फोटोसोटो खिच्छौँ, अनि त्यसपछि भेट्छु है त। घर फर्किँदैछौँ अनि हामीले चाहिँ धेरै नै रमाइलो गऱ्यौँ, रिल्सहरू पनि बनायौँ। यदि तपाईँहरूलाई मेरो फोटोहरू हेर्नु मन छ भने चाहिँ गएर आकृति केसीमा गएर मलाई फलो गर्नु होला, साथसाथै मेरो फोटोमा गएर लाइक कमेन्ट गर्नु होला गाइज।
ओ छेउछाउबाट हेर्न
हेर्नु त छेउ त यहाँ हो क्या, छेउ यता यता हेर्ने।
कता? ए यो हो छेउ।
ल फेरि आइस, ल आइस, कमरिया ओहो, कमरिया ओहो, ए ल ल ल ल कमरिया, ल तिमी भन्छ कमरिया ओहो भन, ओहो कमरिया लागेला पालो।
ए अनि गाडी कताबाट जान्छ त? कमरिया है, म यता भन्ने कि म भन्ने? त भन्ने म भन्ने पहिला। कमरिया ओइ हेर कि भोलि पर्सि आमाको जन्ती जाँदाखेरि नाच्नु पर्छ नि बाटो बाटोमा, मलाई नाच्दै हिँड्न आउँदैन।
मलाई आउँछ कमरियाको। होइन होइन होइन, त्यस्तो होइन क्या। आइसा अरू गीत के छोराको अरू बिहे गर्न गएको जस्तो कस्तो हुन्छ बिहेको गीत के, दुलै लिने गएको जस्तो।
मेरो छोरालाई देऊ है छोरी।
त्यसरी ल म नाच्छु ल, तँलाई आएन होइन।
ल ल
म त नाच्दिनँ भएछ।
प्लिज हम तो डूबेंगे डूबेंगे, तुझको भी साथ लेकर डूबेंगे।
ल ल ल ल ल गीत त गान त मैले गरेँ।
ल ल ओइ पछाडिको धागो फुस्किएर छ यार यसको। ल कमरिया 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 करेला पालप लाली।
ओहो ओहो
तपाईँ नाच्नु त्यो चाहिँ बेइज्जत हुनु परेन, हाम्रो मात्रै बेइज्जत भइसक्यो अहिले सबैको अगाडि।
कमरिया ओहो,
ल ल ल ल फेरि ल ल वान्स मोर ल कमरिया
ल कमरिया।
ल यसै रमाइलो गर्दै हिँड्दा छौँ हामी, अरू के रमाइलो छ?
त्यो होइन छ कि रमाइलो
ल मेरो छोरीलाई देऊ है छोरा।
के हो र मेरो छोरा
ए अँ त साँच्ची बिर्से। ल मेरो छोरालाई देऊ है छोरी, हाबरै बुहारी मन पराउँछु, हाबरै बुहारी मन पराउँछु।
आमानी खुसी भागेर न
आकृतिको पछाडि धागो फुस्क्यो यार।
मैले फुस्का हो क्या बाबुले अलिक राम्रो फुस्काउनु।
ए ल अरू केही छ?
अरू केही छैन, यस्तै हो जिन्दगानी।
लाग्यो यो।
मान्छे हेर्नुहोस् मेरो पिछाडि
अब लाग्यो त म त काम यो कुरा बिर्सेछ न। आमै त यस्तो बिचरा उयो मान्छे
के हो न, ऊ त्यो मान्छे हुनुहुन्छ, यसो मान्छे हुनुहुन्छ के के हुनु?
झन् यस्तो गर्नु लागेको त नि, के चाहिँ गर्नु आएर
सो गाइस त्यही हो। ल अब अहिले एकछिनमा भेट्छु।
साथीहरू, अनि हाम्रो चाहिँ होली पनि सकियो। अब चाहिँ घर आयौँ, खाजासाजा खायौँ। अनि खाएर चाहिँ आनन्दले बसिरहेको थिएँ। मलाई याद आयो कि मैले भ्लग एन्डिङ गरेको छुइनँ भनेर चाहिँ, त्यही भएर म चाहिँ भ्लग एन्डिङ गर्न आएको गाइज। त्यसरी सुतेको अवस्थामा मैले एन्डिङ गर्छु किनकि मलाई अति गाह्रो बनाएको छ। पुन्ट्यो त्यतिखेर सुतेँ, अन्त मलाई अति गाह्रो बनाएको छ क्या खुट्टाहरू दुखेर। अनि त्यही भएर चाहिँ हो, I hope सबैको होली एकदमै रमाइलो भयो होला। यो भ्लग चाहिँ मेरो तराईको होली आउने बेलामा चाहिँ आउँछ। तराईवासीहरूलाई नै ह्याप्पी होली सबैलाई भन्न चाहन्छु मैले चाहिँ। अनि योपालिको होली चाहिँ यस्तै नै भयो गाइस। न बुढासँग नि मनाउन पाइनँ, कोहीसँग पनि मनाउन पाइनँ। त्यही भएर प्लिज तपाईँले चित्त नदुखाउनु होला, मैले बुढासँग होली मनाउन पाइनँ भनेर चाहिँ। भ्लग पनि राम्रो आएन भने चाहिँ अबको चाहिँ केही दिनमा चाहिँ मनोज पनि आउनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो बबाल बबाल कन्टेनर लिएर आउनेछौँ गाइज। हामी पोखरा जानेछौँ, रमाइलो गर्नेछौँ, गाउँ जानेछौँ, रमाइलो गर्नेछौँ। के को लागि कसरी के गर्न भनेर चाहिँ मैले तपाईँहरूलाई अब यो पछिको भिडियोमा खुलाइ नै हाल्छु गाइज। अनि सबैको कमेन्टहरू क्वेसनहरू धेरै नै सोधिरहनु भएको थियो। यसपछिको भिडियो चाहिँ मैले I think Q&A लिएर आउँछु होला। मैले पोस्ट हाल्छु, सबैले गएर कमेन्ट गरिदिनु होला, त्यही भन्छु। त्यही नै हो गाइज। मैले चाहिँ धेरै लामो भ्लग गराइनँ किनकि मलाई अति नै गाह्रो बनाएको छ नि त, अनि त्यो भएर चाहिँ लामो भ्लग गराइनँ। अनि वान्स अगेन सबैलाई ह्याप्पी होली भन्छु मैले चाहिँ। अनि मैले चाहिँ रङ पनि लगाइनँ, तपाईँहरूलाई थाहा छ होला, फ्यामिलीमा मम्मी बाबाले हुँदैन थियो, बाबुलाई मात्र हल्का हल्का लागेको थियो। अनि मैले चाहिँ लगाइनँ किनकि अब मनाउनु फर्स्ट होली त मैले कहिले मनाएको, ए वहीँ पोखरामै मनाएको थिएँ सबैजनासँग मैले फर्स्ट होली चाहिँ। योपालि न मम्मी न क्रेजी टिम कोहीसँग नै मनाउन पाइनँ गाइस। I hope अर्को होली चाहिँ मनाउन पाउँला भन्ने आश छ।
त्यही नै हो गाइस, सबैजनाले नराम्रो कमेन्ट केही पनि नगर्नु होला, सबैले राम्रो राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही यति भन्दै आज म हजुर माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।